किन गरे प्रदिप खड्काले द ब्रेकअपको ट्रेलर आफ्नो फेसबुकमा शेयर? नेपाली चलचित्र बजारका नायक तथा नायिकाहरूलाई आफैले अभिनय गरेको चलचित्र प्रमोसनका निम्ति समय हुँदैन। यसै कारण धेरैजसो नायक नायिका र निर्माता निर्देशकबीच मनमुटाव पनि हुने गरेको छ। यही अवस्थामा एक अभिनेताले अन्य अभिनेताले अभिनय गरेको चलचित्रको प्रमोसनमा समय खर्चिन सक्लान् त? तर अभिनेता प्रदिप खड्काले भने चलचित्र द ब्रेकअपको ट्रेलर आफ्नो फेसबुकमा शेयर गरेका छन् र चलचित्रको प्रशंसा समेत गरेका छन्। उनले चलचित्रको ट्रेलरको प्रशंसा गर्दै विदेशी चलचित्रलाई नेपाली चलचित्रले पछि पार्न सक्नु पर्ने कुरा उल्लेख समेत गरेका छन्। खड्काले द ब्रेकअपको ट्रेलर यसरी शेयर गरेर उदाहरणीय काम गरेको र यस्ता कामले चलचित्र क्षेत्रमा सहयोगी भावना मौलाएर जान सक्ने धेरैको तर्क रहेको छ। तर धेरैले प्रदिप खड्कालाई निर्देशक विशीसँग नजिक हुनका लागि ट्रेलर शेयर गरेको आरोप समेत लगाएका छन्। अभिनेता खड्का र अनमोल केसीलाई धेरैले एक अर्काको प्रतिस्पर्धीका रूपमा हेर्ने गरेका छन्। अनमोल अभिनीत चलचित्र क्याप्टेन पनि त्यसै दिनबाट प्रदर्शनमा आउँदैछ। उनले द ब्रेकअपको प्रचार प्रसार गर्नुको पछाडि अनमोल पनि हुन सक्ने बताइन्छ। अभिनेता प्रदिप खड्काले हेमराज विशीसँगको निर्देशनमा बन्न लागेको चलचित्रमा काम गर्ने तयारीमा छन्।
यो सामग्री हामीले उज्यालो अनलाइनबाट लिएका हौँ। तपाईलाई कस्तो लाग्यो तलको कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। यस्तै नयाँ नयाँ भिडियो समाचार र मनोरञ्जनको लागि हाम्रो युट्युब च्यानल सङ्गालो मिडियालाई सब्स्क्राइब गर्नुहोला। धन्यवाद।
किन गरे प्रदिप खड्काले द ब्रेकअपको ट्रेलर आफ्नो फेसबुकमा शेयर? नेपाली चलचित्र बजारका नायक तथा नायिकाहरूलाई आफैले अभिनय गरेको चलचित्र प्रमोसनका निम्ति समय हुँदैन। यसै कारण धेरैजसो नायक नायिका र निर्माता निर्देशकबीच मनमुटाव पनि हुने गरेको छ। यही अवस्थामा एक अभिनेताले अन्य अभिनेताले अभिनय गरेको चलचित्रको प्रमोसनमा समय खर्चिन सक्लान् त? तर अभिनेता प्रदिप खड्काले भने चलचित्र द ब्रेकअपको ट्रेलर आफ्नो फेसबुकमा शेयर गरेका छन् र चलचित्रको प्रशंसा समेत गरेका छन्। उनले चलचित्रको ट्रेलरको प्रशंसा गर्दै विदेशी चलचित्रलाई नेपाली चलचित्रले पछि पार्न सक्नु पर्ने कुरा उल्लेख समेत गरेका छन्। खड्काले द ब्रेकअपको ट्रेलर यसरी शेयर गरेर उदाहरणीय काम गरेको र यस्ता कामले चलचित्र क्षेत्रमा सहयोगी भावना मौलाएर जान सक्ने धेरैको तर्क रहेको छ। तर धेरैले प्रदिप खड्कालाई निर्देशक विशीसँग नजिक हुनका लागि ट्रेलर शेयर गरेको आरोप समेत लगाएका छन्। अभिनेता खड्का र अनमोल केसीलाई धेरैले एक अर्काको प्रतिस्पर्धीका रूपमा हेर्ने गरेका छन्। अनमोल अभिनीत चलचित्र क्याप्टेन पनि त्यसै दिनबाट प्रदर्शनमा आउँदैछ। उनले द ब्रेकअपको प्रचार प्रसार गर्नुको पछाडि अनमोल पनि हुन सक्ने बताइन्छ। अभिनेता प्रदिप खड्काले हेमराज विशीसँगको निर्देशनमा बन्न लागेको चलचित्रमा काम गर्ने तयारीमा छन्।
यो सामग्री हामीले उज्यालो अनलाइनबाट लिएका हौँ। तपाईलाई कस्तो लाग्यो तलको कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। यस्तै नयाँ नयाँ भिडियो समाचार र मनोरञ्जनको लागि हाम्रो युट्युब च्यानल सङ्गालो मिडियालाई सब्स्क्राइब गर्नुहोला।